पानी पचाउनु ल भाइ, कोही पानी पचाउनु भन्नु नि।
लु हामीलाई अलिक राम्रो राम्रो निकाल युट्युबरहरूले खै।
हालेलुया, हालेलुया। हामी प्रशंसा गर्नेछौँ। हामी नाच्दै उफ्रिँदै हामी बेसी न 5-10 मिनट परमेश्वरको प्रशंसा आराधनामा बसिजान्छौँ। हामी तयारी छौँ? तयारी छौँ? हालेलुया, Praise the Lord. हामीलाई सहायता गर्नुहुनेछ। हामी उठाउँ है, उठाउँ है।
गवाई दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो।
साह्रो मजा लाग्छ यो ठुलो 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 बडो भन्ने शब्द चलाएको छ, ग्रेट भन्ने एउटा शब्द चलाएको छ। अनि आजको दिन चाहिँ एउटा यस्तो दिन हो, मलाई लाग्छ साँच्चै नै ठुलो विजयको दिन हो। शुक्रबारको दिन चाहिँ असल मात्रै थियो भने नि आजको दिन त झन् साह्रो ठुलो विजयको दिन हो हाम्रो लागि। हेर्नुहोस् है, र हामीले हरेक मानिसले चाहिँ यो सत्यलाई बुझेको छ भने साँच्चै नै रमाइलो हुन्छ। तर जब यो साक्षी पुनरुत्थानको साक्षी दिँदै हिँडे नि मान्छेहरू त्यति बेला जब उनीहरूले चाहिँ यो बडो शक्तिको साथमा पुनरुत्थानको प्रचार गरे नि, बाइबलले यसो भन्छ, साह्रो रिसाएर गरे। आजको दिनसम्म हामी मात्रै पो खुसी छौँ त, शैतान साह्रो दुखी छ, साह्रो रिसाउँछ दुष्ट चाहिँ। अनि यहाँनिर प्रेरित 4 अध्यायको 2 पदमा छिट्टो पढ्छु, तीनवटा कुरा मैले अन्त गरिराखेको छु। तिनीहरू रिसाएका थिए किनकि यीशुमा पुनरुत्थान हुन्छ भन्ने कुरा तिनीहरूले चाहिँ मानिसहरूलाई सिकाइरहेका थिए र घोषणा गर्दथे। ओके, यहाँनिर भन्छ उनीहरू त्यो व्यक्तिहरू, त्यो शासकहरू, महासभाका मानिसहरू चाहिँ यति डरलाग्दो रिसाएको थियो अरे, किनभनेदेखिलाई यी मानिसहरूले पत्रुस र यूहन्नाले अर्थात् चेलाहरूले चाहिँ ख्रीष्ट यीशुमा पुनरुत्थान छ भन्ने कुरा प्रचार गर्दै थियो अरे। रिसाउने अरू कारण थिएन, यिनीहरूले नि स्वर्ग जान्छौँ भन्ने कुरा, यीशु मर्यो भन्ने कुरामा पनि यिनीहरू खुसी नै थियो। हेर्नुहोस् है, मरे, यीशु मारेकोमा खुसी। हाम्रो जीवनको खुसी मर्दै गर्दा, हाम्रो सफलता मर्दै गर्दा, हाम्रो आत्मा मर्दै गर्दा, हाम्रो जिन्दगीको जोस मर्दै गर्दा, हाम्रो जीवनको सफलता मर्दै गर्दा नि शैतान साह्रो खुसी हुन्छ। तर जब पुनरुत्थानको कुरा आउँछ नि त्यो रिसाउन सुरु गर्छ। हेर्नुहोस् है, हाम्रो जीवनको पुनरुत्थानको कुरा आउँदै गर्दा यहाँनिर पत्रुस र यूहन्नाले नि यीशु क्रुसमा झुन्डिएको दिनसम्मको प्रचार गर्दै गर्दा रिसाएको थिएन, क्रुसको कुरा गर्दा पनि रिसाएको थिएन। तर जब यो व्यक्तिहरूले चाहिँ पुनरुत्थानको कुरा गर्न थाले नि, महासभाको मान्छेहरू रिसाउन थाल्यो। तपाईँ र मेरो जिन्दगीको खुसी मर्दै गर्दा संसार र शैतान रमाउँछ। तपाईँ र मेरो जिन्दगीको सफलता मर्दै गर्दा संसार र शैतान रमाउँछ। तर जब तपाईँ र मेरो जिन्दगीमा पुनरुत्थान सुरु हुन्छ, रेजरेक्सन सुरु हुन्छ, पुनर्निर्माण सुरु हुन्छ नि, साँच्चै नै त्यति बेला चाहिँ संसार र शैतान रिसाउँछ है प्रिय। त्यो कारणले गर्दा तपाईँ र म चाहिँ हाम्रो जीवनमा परमेश्वरले पुत्र ख्रीष्ट येशूले कमाइदिनु भएको पुनरुत्थान। तर मलाई मजा लाग्छ, हाम्रो जीवनमा कुनै कुराको मृत्यु नआइकन पुनरुत्थानको शक्ति देख्न सक्दैन। आजको दिनसम्म तपाईँको जीवनमा धेरै कुरा मरेको थियो होला, डेथ भएको तपाईँले महसुस गर्नुभएको थियो होला, तर अब तपाईँ र म दुखी नहौँ। हाम्रो जीवनको थुप्रै कुराहरू डेथ भयो होला, तर अबको दिन परमप्रभु परमेश्वरले आजको दिन एउटा कुराको घोषणा गर्नुहुन्छ, तिम्रो जीवनमा अब रेजरेक्सन सुरु भएको छ। डेथ आउँदा रिसायौँ, डेथ आउँदा दुखी भयौँ, मृत्यु आउँदै गर्दा तपाईँ र म साँच्चै नै दुखी भयौँ, निराश भयौँ। तर हाम्रो लागि मृत्यु मात्रै होइन, परमेश्वर पुनरुत्थान पनि राख्नु भएको कारणले गर्दा फाइनेन्सियली कुरो डेथ भयो होला, सेवाकाईको भागहरू डेथ भयो होला, सम्बन्ध डेथ भयो होला, हाम्रो सपना, दर्शन, वरदान थुप्रै कुरो सपना चाहनाहरू डेथ भयो होला। तर त्यतिकै रहँदैन। हाम्रो परमेश्वर जससँग चाहिँ पुनरुत्थानको शक्ति भएको कारणले गर्दा आजको दिन जस जसले यो कुरामाथि विश्वास गर्छ त्यो पुनरुत्थानले हाम्रो जीवनमा अलौकिक रूपमा राज्य गर्नेछ, भरपाई हुनेछ। परमेश्वरले, मैले हिजो पनि भन्दै थिएँ, हाम्रो परमेश्वर बिल्डर मात्रै होइन, रिबिल्डर, बनाउने मात्रै होइन, फेरि पनि भत्केको कुरालाई पुनर्निर्माण पनि गर्न सक्नुहुन्छ होइन, मरेको कुरालाई फेरि पनि जिउँदो पार्न सक्नुहुन्छ। तर जब उहाँले दोस्रोचोटि पुनर्जीवित पार्नुहुन्छ नि, पहिलाको जस्तो हुँदैन, पहिलाको भन्दा झन् शक्तिशाली हुन्छ। मैले घर, पुरानो घर थियो, त्यो घर भत्काइदिएँ, अनि त्यो घर भत्काएर मैले अर्को बनाएको छु। तर यसो भनेर बनाइनँ,